हेलो गाइज, I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ खाडीको लाउरे। आज फेरि नयाँ भिडियोको साथमा आएको छु। आजको यात्रा चाहिँ रियाद देखि जेद्दा सम्मको हो। करिब 1000 किलोमिटरको आजको यात्रा हुनेछ भने हेर्दै जानुहोला भिडियो के कस्तो लाग्छ है। बाटोघाटो यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला है। यस्तै छ बाटोहरू, जता गए पनि यस्तै यस्तै बाटो हुन्छ। अहिले चाहिँ म ताइफ नजिक नजिक पुग्दैछु है। यो चाहिँ ताइफ नजिक नजिकको बाटोहरू हो। यो चाहिँ रियाद जेद्दा हाइवे हो यो है। फाइनली अहिले चाहिँ म यो ताइफतिर झरिरहेको छु ओह्रालो है। यो चाहिँ ताइफको ओह्रालो हो। यस्तै छ डाँडा काँडा पहाड है। नेपालको पहाडहरूमा रुख बिरुवा हुन्छ भने यहाँको चट्टानै चट्टानले बनेको पहाडहरू हो। यस्तै छ साथीहरू यहाँको बाटो। देख्न सक्नुहुन्छ बाटो जाम छ है। त्यही पनि अब ओह्रालो छ, त्यही भएर बिस्तारै हिँडिरहेको छु म पनि ओह्रालोमा। यो सिङ्गल बाटो भएको हुनाले डबल ट्र्याकको यहाँ ओभरट्याक गर्न अलिकति गाह्रो छ है। यहाँ साँग्रो बाटो छ अलि, त्यही भएर यहाँ ओभरट्याक गर्न अलिकति गाह्रो छ, ओह्रालो पनि छ। यस्तै छ बाटो, देख्नुहुन्छ जाम यहाँ। देख्न सक्नुहुन्छ यहाँको पहाडहरू ठुल्ठुला छन् है। यहाँको पहाडहरू, तर रुख बिरुवा छैन, पहाड मात्र ठुल्ठुला हो। यो चाहिँ ताइफको हो। अब ताइफको ओह्रालो झर्दैछु, यो मेन ठुलो ओह्रालो हो। करिब यो ओह्रालो झर्नलाई 1 घन्टा लाग्छ है। ओह्रालो लामो छ, ठुलो छ। यहाँ ठुलो बाटो भएको हुनाले खासै एक दुईटालाई ओभरटेक गर्दा खासै फरक पर्दैन। खासै यहाँ पुलिस पनि त्यति वास्ता गर्दैन है यहाँ ओभरटेक गर्दाखेरि। यस्तै छ साथीहरू बाटोघाटो जता हेरे पनि ड्राइभरको जिन्दगी हो है। बाटोमै खाने बाटैमा सुत्ने, यस्तै छ। बाटो चाहिँ एकदमै राम्रो छ यो टाइपको। आज चाहिँ म यो गाडी अर्को गाडी लिएर आएको छु है। अब मेरो गाडी अलि बिग्रेको थियो, त्यसलाई बनाउन हालिदिएको छु गाडी। त्यसैले म अहिले यो अर्को गाडी लिएर आएको छु। दुई चार ट्रिपको लागि अरू गाडी लिएर हिँड्दैछु म। मेरो गाडी बनेपछि फेरि आफ्नै गाडी चलाउने छु, तबसम्म यो अर्को गाडी चलाउँदैछु है साथीहरू। यस्तै छ गाइज होइन, बाटोहरू यस्तै हो।
जताको देखाए पनि एउटै बाटो देखिन्छ है। अब यहाँबाट अब राइट हान्नुपर्ने हुन्छ है। यो सिधै जानलाई हामीलाई एलाउ छैन, यो हिन्दूहरूलाई सिधै जानलाई एलाउ छैन, त्यसैले हामी यता राइट हानेर जान्छौँ। यो बाइपास रोड हो। यो चाहिँ अब जुमुमतिर लाग्यो है। यो जेद्दा जुमुम जाने बाटो हो। यो अर्को उताको बाटो भनेपछि मक्कातिर जाने बाटो थियो भने यो चाहिँ जुमुमतिर लाग्ने हो, जुमुम जेद्दा। देख्न सक्नुहुन्छ अब यस्तै छ बाटो। फाइनली म अहिले जेद्दा पुगेको छु है। यो चाहिँ जेद्दा सिटी हो। यस्तै छ साथीहरू जेद्दा सिटी पनि है। फाइनली म यो खाली गर्ने ठाउँमा आएको छु है। यो चाहिँ मेरो गाडी, अहिलेको नयाँ गाडी। यो चाहिँ साथीको गाडी हो है। हेर्नु होला, यो चाहिँ साथीले ब्याक गर्दैछ गाडी है। यो चाहिँ खाली गर्ने ठाउँमा लगाउँदैछ साथीले गाडी। हेर्न सक्नुहुन्छ, यहाँ लाउनु पर्ने हुन्छ हामीले गाडी। साथीले ब्याक गर्दैको छ। अब पछाडि खलासी हुँदैन हेर्ने मान्छे है। यस्तै यस्तै हुन्छ खाली गर्ने ठाउँ, भित्र हालेर खाली गर्नुपर्ने हुन्छ हामी है। मैले पनि यही खाली गर्ने हो, अहिले चाहिँ साथीले खाली गर्दैछ। देख्न सक्नुहुन्छ मेरो गाडीमा यस्तो लोड छ है। यो चाहिँ तलाजा हो, मार्केटमा राख्नलाई फ्रिज जस्तै तलाजा हो। अहिले चाहिँ खाली गर्दैछु म